प्रधानमन्त्री ओलीलाई आजै बिदाई गर्नुपर्ने भन्दै बाबुराम भट्टराईले औलाए चार कारण। भोलिदेखि 8 जिल्लामा बाहेक बाँकी सबै जिल्लामा कडा लकडाउन, सङ्कटकाल लगाउने, दशैंसम्म लकडाउन लम्बाउने। प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था निकै जटिल, एसईई र कक्षा 12 को परीक्षा स्थगित। कोरोना महामारीसँगै भोकमरी लाग्ने डर। रामकुमारी झाँक्रीले रुँदै भनिन्, ओलीले हामीलाई ढोका बन्द गरिदिए। अस्पतालमा पछिल्लो एक हप्ताको संक्रमितको सङ्ख्या ह्वात्तै बढ्यो। लकडाउनमा पनि लागु औषध ओसार पसार रोकिएन। ओलीको भनाई, मलाई भोट दिएर बचाउनुहोस्। सांसद दुर्गा पौडेलको भनाई, ओलीको विकल्प राजीनामा दिनु उत्तम हो। प्रधानमन्त्री ओली बाहेक सबै सांसदले विश्वासको प्रस्तावमा भोट हाल्नुहोस्, प्रचण्डको भनाई। राजीनामा दिएर अर्को नयाँ सरकार गठन गर्नुहोस्, प्रधानमन्त्रीलाई दाहालको भनाई। कोरोना महामारीमा रवि लामिछाने बने जनताका भगवान। नेपालमाको छिमेकी देश भारतमा एकै दिनमा 4 लाखभन्दा बढी मानिस सङ्क्रमित, 3500 जनाको मृत्यु। भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न दूतावासको अपिल। बन्दाबन्दीमा अक्सिजन, दबाई र खाद्यान्नमा लुट र कालोबजारी गर्ने व्यवसायलाई कडा कारबाही गर्न सरकारको आदेश। मुद्दा लडेर ल्याएको संसद जोगाउने भए मत दिनुहोस्, प्रधानमन्त्रीको ओलीको भनाई। लोकसेवाको तयारी गरेका परीक्षामा अन्यल परेपछि विद्यार्थी निकै दुखित। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब बाँकी पुरा समाचार। दर्शकबिन, भोलि वैशाख 28 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, पछिल्लो समयमा नेपाली राजनीतिमा देखा परेको जटिल समस्यामा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावमा ठिक र बेठिक बीचको सङ्घर्ष तटस्थ बस्नु भनेको परोक्ष रूपमा बेठिकको समर्थन गर्नु र ठिकको पक्षमा गर्नु नसक्ने कार्य प्रदर्शन गर्नु भनेका छन्। आज दिउँसो एक ट्विट गर्दै उनले आज प्रधानमन्त्री ओली विरुद्ध हुने अविश्वास प्रस्तावको खुलेर विरोध गर्न नसकेको भन्दै एमाले माधव नेपाल समूहबीच रोष प्रकट पनि गरेका छन्। यसै क्रममा अर्का नेता नेकपा एमाले नेता एवं संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेमाङले संसदमा विश्वासको मत दिन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएको बताएका छन्। संसदमा मतदानपछि बाहिर निस्किँदै गर्दा उनले यस्ता प्रतिक्रियाहरू दिएका हुन्, जसमा प्रधानमन्त्री पदमुक्त हुनुभयो, अब राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान गर्नुहुन्छ भन्दै नेमाङले पनि बताएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहालकी श्रीमती सीता दाहालको केही समयदेखि नै स्वास्थ्यमा खराबी आएको थियो भने अस्पतालमा उपचारकै क्रममा हुनुहुन्थ्यो भने यतिखेर उहाँको स्वास्थ्य अवस्थामा निकै जटिल बन्दै गएको दुःखद खबर पनि आएको छ। कोरोना महामारीकै कारण सी र कक्षा 12 को परीक्षा स्थगित भएको थियो भने आउँदो जेठसम्मका लागि परीक्षा नहुने पनि शिक्षा मन्त्रालयले जनाएको छ। कोरोना महामारीसँगै अब जनतामा भोकमरी लाग्ने भन्दै यतिखेर जनताले निकै दुःखद व्यक्त गरेका छन्। दर्शकबिन, कोरोना महामारी बढ्दै गएपछि 62 जिल्लामा लकडाउन थपिएको छ भने यतिखेर व्यवसायीले कालो बजारी पनि गर्दै आएको जनताले बताएका छन्। दर्शकबिन, बन्दाबन्दीमा अक्सिजन, खाद्यान्न, दबाईमा व्यवसायीले कालो बजारी गर्दै आएको पनि दुःख व्यक्त गरेका छन् भने यतिखेर सरकारले कालो बजारी गर्नेलाई 6 महिना जेल र 50,000 जरिमाना भन्दै सरकारी अनुगमन टोलीले छानबिन गर्न पनि निर्देशन दिएको छ। कोरोना महामारीकै क्रममा चर्चित पत्रकार रवि लामिछानेले अस्पताल निर्माण गरी गरिब दुखी जनताको फ्री सेवा गरेको पनि निकै खुसीको खबर आएको छ भने सरकारले गर्न नसकेका उदाहरणीय काम गर्दै आएका चर्चित पत्रकार रवि लामिछाने यतिखेर जनताका भगवान पनि बनेका छन्। दर्शकबिन, यसै क्रममा नेपालको छिमेकी देश भारतमा एकै दिनमा 4 लाखभन्दा बढी मानिसमा कोरोना सङ्क्रमण देखा परेको छ भने एकै दिनमा मृत्युदर पनि 3500 भन्दा बढी मानिसको मृत्यु भएको छ भने भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले अपिल गरेको छ।
दर्शकबिन, यसै क्रममा मुद्दा लडेर ल्याएको संसद जोगाउने भए मलाई मतदान दिएर जिताउनुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूलाई आह्वान र गरेका छन्। अर्कोतर्फ नेपालमा भित्रेको दोस्रो चरणको कोरोना भाइरस निकै घातक र कडा स्वरूपको रहेको छ भने निरोगी युवामा पनि सङ्क्रमित लागेमा मृत्युदर ह्वात्तै बढेको छ। दर्शकबिन, पछिल्लो एक हप्ताको तथ्याङ्क हेर्दा कोरोना सङ्क्रमित र मृत्युदरको सङ्ख्या ह्वात्तै बढे लगतै बागमती किनारको खोलामा शव जलाउने पनि यतिखेर भिड देखिएको छ। दर्शकबिन, यसै क्रममा नेपालमा औषधि र अक्सिजनको अभाव भएको भन्दै अस्पतालका चिकित्सकहरूको भनाई, अस्पतालले अब थाम्न नसकेपछि बिमारीले दुःख पाउने भन्दै चिकित्सकहरूले गुनासो पनि गरेका छन्। आज भएको विश्वासको मतको बारे राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले वर्तमान राजनीतिक समस्याको समाधान प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा गर्नु रहेको बताएकी छन्। उनले प्रधानमन्त्रीलाई राजीनामा दिन पनि सुझाव दिएकी छन्। प्रतिनिधि सभाको सोमबार बैठकमा सांसद पौडेलले भनिन्, अहिले सबैभन्दा उत्तम विकल्प राजीनामा हो। ओलीले प्रधानमन्त्रीबाट राजीनामा गरेर वाम मोर्चालाई अगाडि बढाउनु पर्ने पनि बताइन्। उनले राष्ट्रिय जनमोर्चाको आग्रह प्रधानमन्त्रीको राजीनामा रहेको पनि बताएकी छन्। अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभामा बैठकमा राजीनामा दिएर अर्को सरकार गठनको बाटो खोल्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव पनि दिएका छन्। प्रधानमन्त्री ओलीले राखेको विश्वासको मतको प्रस्तावमाथि प्रतिनिधि सभामा बोल्दै दाहालले उक्त सुझाव दिएका हुन्। अहिले पनि राजीनामा दिएर अर्को सरकार गठन गर्नु, बाटो क्लियर गर्नु लोकतान्त्रिकको मूल्य मान्यता र भावना अनुरूप हुन्छ भन्ने सुझाव दिन चाहन्छु भन्दै दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बताए। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वास गुमाएका छन् भन्दै प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा ओलीले पेश गरेको विश्वासको मतको प्रस्ताव संसदमा अस्वीकृत भएको पनि बताएका छन्। ओलीले राखेको प्रस्तावको पक्षमा 93 जना सांसदले मतदान गरेका थिए भने विपक्षमा 124 प्रमुख प्रतिनिधि दलका नेपाली काङ्ग्रेस, नेपाली नेकपा माओवादी केन्द्र, जसपाका उपेन्द्र यादव, बाबुराम भट्टराई समूहका सांसदले मत दिएका छन्। तटस्थ 15 मत परेको सभामुखले जानकारी गराए। एमालेका झलनाथ खनाल र माधव कुमार नेपाल समूहका 27 सांसद अनुपस्थित रहेका छन् भने आजको मतदान जम्मा 232 जना सांसदहरू सहभागी भएका थिए। दर्शकबिन, यस्तै फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सबको सेयर गरिदिनुहोला भन्दै यतिखेर बिदा माग्छौँ। जय नेपाल।